साथीहरू, यदि तपाईँ युट्युबमा एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, सर्ट्सबाट वा तपाईँले लङ भिडियो बनाएर युट्युबबाट अर्निङ गर्ने सोच बनाउनु भएको छ भने अब युट्युबले मोनेटाइजेसनको एकदमै ठुलो अपडेट गर्ने भएको छ। यो अपडेट 2027बाट एप्लाई हुनेछ र यो अपडेटले मोस्टली जति पनि ओल्ड क्रिएटरहरू छन् तिनीहरूलाई त इफेक्ट पार्ने नै छ, साथसाथै जुन नयाँ क्रिएटर जसले युट्युबमा आएर केही इन्कम गर्ने सोच बनाउनु भएको थियो उहाँहरूको लागि पनि एकदमै ठुलो असर गर्ने भएको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यही मोनेटाइजेसन अपडेटको बारेमा जानकारी सेयर गर्न गइरहेको छु, किनभने यो अपडेट नेपालको लागि पनि एप्लिकेबल हुनेछ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, कुनै पनि क्रिएटरले युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि युट्युबको एउटा मोनेटाइजेसन पोलिसी छ, त्यही अनुसारले वर्क गरेको हुनुपर्छ। यदि तपाईँले युट्युबमा as a content creator long video बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा लास्ट 365 डेमा 1000 सब्सक्राइबर र साथसाथै तपाईँले आफूले बनाएको भिडियोबाट एप्रोक्सिमेटली 4000 आवरको वाच टाइम पुरा गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानललाई सजिलैसँग मोनेटाइज गर्न सक्नुहुन्छ। यो क्राइटेरियाभन्दा फरक यदि तपाईँले अलि पहिले आफ्नो च्यानललाई अर्ली मोनेटाइजेसन गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्राइटेरिया फरक थियो, जुन क्राइटेरिया अहिले चेन्ज पनि भएको छैन, जसमा एप्रोक्सिमेटली तपाईँले 500 सब्सक्राइबर गेन गरेर यदि 365 डेभित्रमा तपाईँले 500 सब्सक्राइबर गेन गर्नुभयो र साथसाथै तपाईँले 3000 आवरको वाच टाइम पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अर्ली मोनेटाइजेसन फिचर पाउनुहुन्थ्यो, जसले गर्दा तपाईँले आफ्नो च्यानलबाट इन्कम गर्न सक्नुहुन्थ्यो। युट्युब भिडियोमा आउने एड्सबाट इन्कम नभएर तपाईँले अरू फिचरहरू जस्तै सुपर च्याट यस्ता खालका फिचरहरूबाट इन्कम गर्न सक्नुहुन्छ। त्यो अर्ली मोनेटाइजेसन स्टेज रहेको थियो। भनेपछि 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम। तर यदि तपाईँ सर्ट्स क्रिएटर हुनुहुन्थ्यो भने पुरानो क्राइटेरिया कस्तो छ भने यदि तपाईँले आफ्नो च्यानलमा सर्ट्स जेनेरेट गरेर मोनेटाइज गर्न चाहनुहुन्छ भने तपाईँले लास्ट 90 डेजमा आफूले कम्तीमा पनि 3वटा भिडियो पब्लिस गर्नु पर्यो र त्यो भिडियोमा एप्रोक्सिमेटली भन्ने हो भने लगभग 10 मिलियन भ्युज गेन गरेको हुनुपर्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानललाई सर्ट्सबाट पनि मोनेटाइज गरेर इन्कम गर्न सक्नुहुन्थ्यो। तर अब सबै क्राइटेरिया चेन्ज हुने भएको छ, भन्न सकिन्छ डबल हुने भएको छ। अझ भन्ने हो भने सर्ट्स क्रिएटरको लागि त यो झनै जटिल बनाइएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन पुरानो क्राइटेरिया छ त्यसमा टोटल्ली चेन्ज भएको छ। अब युट्युबमा यदि तपाईँले युट्युबमा काम गरेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गर्नको लागि नयाँ रुल अनुसार तपाईँले लास्ट 365 डेमा 1000 सब्सक्राइबर आफ्नो युट्युब च्यानलमा पुरा गर्नु पर्यो। यो त ओल्ड नै थियो, तर अब तपाईँले आफ्नो वाच टाइमलाई चाहिँ 4000 नभएर 8000 घन्टाको वाच टाइम पुरा गरेको हुनुपर्छ तपाईँले आफ्नो च्यानलमा अपलोड गरिएका भिडियोहरूबाट। यदि तपाईँले 8000 घन्टा वाच टाइम पुरा गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराउन सक्नुहुन्न। अर्ली मोनेटाइजेसन उस्तै रहेको छ, भनेपछि 500 सब्सक्राइबर र तपाईँले 3000 घन्टाको वाच टाइम पुरा गर्नुभयो भने अर्ली मोनेटाइजेसन हुन्छ। अर्ली मोनेटाइजेसनबाट त्यति धेरै फाइदा छैन, किनभने नर्मली के छ भने अर्ली मोनेटाइजेसन गरेर तपाईँले जस्तै यहाँनिर फ्यान फन्डिङलाई इनेबल गर्न सक्नुहुन्छ, सुपर च्याटहरूलाई इनेबल गर्न सक्नुहुन्छ, मेम्बरसिपलाई इनेबल गर्न सक्नुहुन्छ। र मैले फेयरली भन्ने हो भने म आफूले पनि यो सबै फिचर युज गरेको छु, जसबाट मैले भन्न सकिन्छ 1-2 वर्षमा 1-2 हजार रुपियाँ कमाएको भए कमाइयो होला नेपालमा, नत्र भने यसभन्दा बढी पैसा हामीले यसबाट कमाउन सकिँदैन। त्यही भएर यो अर्ली मोनेटाइजेसनले हुनेवाला केही पनि छैन। तपाईँले फुल मोनेटाइज गराउनुको लागि लास्ट 365 डेमा तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर पुरा गर्नु पर्यो र साथसाथै तपाईँले 8000 घन्टाको वाच टाइम पुरा गर्नुपर्ने हुन्छ यदि तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ भने। अब सर्ट्स क्रिएटरको लागि अझै जटिल बनाइएको छ। अबदेखि सर्ट्स क्रिएटरहरूले आफ्नो च्यानलमा लास्ट 90 डेजमा 3वटा भिडियो अपलोड गर्नु पर्यो र 3वटा भिडियोबाट वा 3भन्दा बढी पनि अपलोड गर्न पाइयो, मिनिमम 3 भिडियो हुनुपर्छ। 90 डेजमा तपाईँले ती भिडियोहरूबाट एप्रोक्सिमेटली 20 मिलियन भ्युज गेन गरेको हुनुपर्छ। अब हेर्न सक्नुहुन्छ पहिलेको 10 मिलियन थियो भने अब 20 मिलियन पुगेको छ। अझै यहाँ कतिसम्म पनि गराइएको छ भने आगामी समयमा तपाईँले आफ्नो च्यानललाई यसरी मोनेटाइज गर्नुभयो र मोनेटाइज गरिसकेपछि इन्कम पनि भइरहेको छ, तर कुनै कारणले तपाईँले लास्ट 90 डेजमा फेरि फ्युचरमा लास्ट 90 डेजमा तपाईँले त्यो क्राइटेरिया फेरिबाट पुरा गर्न सक्नु भएन, आफ्नो च्यानलमा भनेअनुसारको भ्युज गेन गर्न सक्नु भएन भनेपछि लगभग 10 मिलियन भ्युज प्रत्येक तपाईँले 90 डेजमा पुरा गरेकै हुनुपर्छ, यो कम्पल्सन राखिएको छ। भनेपछि यदि तपाईँले बिचमा काम गर्न छोडिदिनु भयो, सर्ट्स बनाउनुहुन्थ्यो र तपाईँको क्राइटेरिया पुरा भइरहेको छैन, 90 डेजमा तपाईँले 10 मिलियन भ्युज गेन गर्नुभएको छैन युट्युबले चेक गर्दाखेरि भने त्यस्तो अवस्थामा तपाईँको च्यानल डिमोनेटाइज हुनेछ र फेरिबाट मोनेटाइज गर्नुको लागि तपाईँले लास्ट 90 डेजमा एप्रोक्सिमेटली 20 मिलियन भ्युज गेन गर्नुपर्ने हुन्छ। भनेपछि जति पनि सर्ट्स क्रिएटर छन् उनीहरूको च्यानल रेगुलरली युट्युबले चेक गर्ने भएको छ।
लङ क्रिएटरको लागि अरू कुनै प्रब्लम छैन, तर 8000 घन्टाको वाच टाइम पुरा गर्नु पर्यो, रेगुलर रूपमा भिडियो अपलोड गर्नु पर्यो। 6 मन्थमा एउटा पनि भिडियो अपलोड गरिएन भने त्यस्तो अवस्थामा पनि च्यानल डिमोनेटाइज हुन सक्छ। त्यसैले गर्दा तपाईँले रेगुलर भएर काम गर्नुभयो भने मात्रै तपाईँले आफ्नो च्यानललाई बचाउन सक्नुहुन्छ, भनेपछि फ्युचरमा मोनेटाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यस्तो गर्न सक्नु भएन भने अब आगामी समयमा युट्युबले तपाईँलाई किक हान्नेछ। यदि तपाईँले युट्युबमा काम गर्न छोड्नुभयो भने, अब रेगुलर भएर युट्युबमा काम गरिएन भने युट्युबमा एज अ कन्टेन्ट क्रिएटर बनेर पैसा कमाउन भने गाह्रो हुने भएको छ। यही थियो साथीहरू एउटा अपडेट, जस अन्तर्गत आगामी समयमा युट्युबको मोनेटाइजेसनको सबै रुलहरू चेन्ज हुने भएका छन्। अहिलेसम्म तपाईँलाई यो अपडेट थाहा थियो कि नै तलपट्टि यस वा नोमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि युट्युबको यो मोनेटाइजेसनसित रिलेटेड अपडेटको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.